चाहिँ उतापट्टि सामान गएर आउन है। आमा हुन त दामी बनाउनु भएछ यो पुल पनि। एक त चाहिँ यो पानीले लगेको थियो है पुलहरू, पुल र योहरू सबै। अहिले चाहिँ अलि राम्रो भएछ है। पानी पर्दैछ, जानुपर्छ होला फर्केर। यहाँतिर चाहिँ है आलुको खेतीहरू हुनेछ, आलु, अन्त तलतिर मटरको खेती, अन्त यो पेसको पत्ता होला। त्यहाँदेखि यहाँतिर
जरिङको भनेपछि त जरिङको साथमा
दामी रहेछ। हेलो, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ छ, गुड मर्निङ। यहाँ चाहिँ घाम भर्खर निस्किँदैछ। गुड मर्निङ है सबैजना। हेलो, गुड मर्निङ सबैजना, गुड मर्निङ छ, गुड मर्निङ। घुम्दै जाँदैछ है, मर्निङ वक, मर्निङ वक। यहाँदेखि चाहिँ खोला कराउँदैछ, खोला। मर्निङ दामी छ, मर्निङ वक, मर्निङ वक गर्ने चाहिँ भर्खर। अब राति पनि हिँड्दो रहेछ यहाँबाट टुरिस्टहरू, ट्रेकिङवालाहरू। आगे बिहानै गयो, फेरि आगे बिहानै गयो, अँध्यारोमा पो जाँदो रहेछ बाफ्रे बाफ। तलबाट कसरी हिँड्छ जङ्गलहरू। त्यहाँतिर जानुपर्छ अरे ट्रेकिङ। यहाँतिर चाहिँ है आलुको खेतीहरू हुनेछ, आलु, अन्त तलतिर मटरको खेती, अन्त यो पेसको पत्ता होला। त्यहाँदेखि यहाँतिर छिन्की फेरि आलुको खेती, तलतिर मटर। दामी हुँदो रहेछ यहाँ चाहिँ सबै कुराहरू है। सबै खानेकुराहरू चाहिँ प्रब्लम नै छैन रहेछ यहाँतिर चाहिँ। जे हेऱ्यो त्यो आइहालेछ। हामी चाहिँ यो घरमा आएको, यो घरमा है यस्तो डाँडामै छ सिधा यो श्रीखोलादेखि डाइरेक्ट यता अपोजिटमा है। माथि चाहिँ एउटा गुम्बा छ अरे। पानी परेर के छैन, राति राति पर्छ पानी। यति घुम्नु जाने बेलामा पर्दो रहेछ। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै। हामी चाहिँ एकछिन तल पुलतिर घुम्नु जाँदैछु। पुलतिर अँध्यारो न अँध्यारो भयो। के हो यो? पानी पर्नु आँट्यो, पानी के हो? पानी पर्नु आँट्यो कि के हो? अँध्यारो न अँध्यारो भइरहेको छ, अँध्यारो। ऊ तल तल देख्नु, त्यहाँ जाउँ भनेको, त्यहाँ त्यहाँ गएर आउँछ है। यो चाहिँ दुईजना खाली रहेछ लास्टमा, अघि पर्खिँदा पर्खिँदा लास्टमा दुईजना खाली रहेछ। गएको है अलि वक गर्दै, अलि जिउको लागि अलि है। दुबईभन्दा त यही ठिक छ नि होइन र? हिँड्छ है म त हिँडिदिन्छु है। जति बेला खाली हुन्छ त्यति बेला हिँड्ने छ म त फेरि हो घुम्न। अहिले अलि खाली भयो, फेरि तल पुलसम्म।
पुल सापो
पुल नयाँ पुल छ, देखाइदिउँला हजुरहरूले है। नयाँ पुलहरू हजुरहरूले हाम्रो श्रीखोलाको पुल है, नयाँ पुल चाहिँ कस्तो चाहिँ रहेछ भनेर मेरो ब्लग हेरेर थाहा हुन्छ।
हाम्रो श्रीखोलाको पुल।
त्यसले गर्दा मेरो ब्लग चाहिँ नछुटिकन हेरिदिनु होला, स्किप नगरिकन।
हामी चाहिँ यो सन्दकपुर जाने बाटो अरे नि क्या,
यहाँदेखि चाहिँ सन्दकपुर, यहाँदेखि गोरामा सामानहरू लाँदैछ। अन्त यहाँ टुरिस्टहरू पनि धेरै टुरिस्ट अहिले।
सन्दकपुर जान्छ
सन्दक यहाँदेखि माथि चाहिँ सन्दकपुर इन्डिया नेपाल बोर्डर।
जाने बाटो
रिम्बिक बजारबाट आउँछ होला यहाँनिर है चिनेर।
उता सिक्किम, फार सिक्किम
उता पहाड चाहिँ सिक्किम हो, अघि पनि त्यो देखाइहालेको थिएँ है।
हिजोको ब्लगमा देखाइहालेको थिएँ। यहाँ गोराको यहाँ चाहिँ गोरा तल पुलदेखि गोरामा लाँदै रहेछ है सामानहरू, खाने पिउनेहरू माथि सन्दकफूमा। पुरा यहाँ बाटोतिर चाहिँ ट्रेकिङको मान्छेहरू भेट्छ है, टुरिस्टहरू। यो गाउँमा पनि धेरै टुरिस्टहरू रहेछ। हिजो ऊ माथितिर घुम्न गएको थिएँ है, धेरै टुरिस्ट टन्नै रहेछ। यहाँ चाहिँ बारी गएछ, पहिरोले लगेछ, पहिरो पहिरो के भन्छ, पहिरो पहिरो पहिरो। उतापट्टि गाउँ छ, त्यहाँ चाहिँ पुगेको छैन म। यहाँतिर चाहिँ 2 3 4 चारचोटि जस्तो आइपुग्यो है। उतापट्टि गाउँमा चाहिँ पुगेको छैन है। यहाँतिर चाहिँ पहिला यो सडक नहुँदै आएको तल पुलबाट हिँडेर, पहिला यो सडक थिएन हो, आजकल चाहिँ सडक बनेछ। तर यहाँतिर चाहिँ अलि रफ रहेछ, ठिकै छ यतिको पनि है, हिलो त हुँदैन। सोलिङ चाहिँ मजाले गर्नुभएछ। यहाँदेखि चाहिँ सर्टकट जानु पर्ने हुन्छ है, सर्टकट जान्छु। सर्टकट कस्तो छ कि है हेरौँला एकताल गएर। म चाहिँ यस्तो हिँड्नेमा चाहिँ एकदम मनपर्छ है। यस्तो हिँड्ने चाहिँ म अलि कम्ती टाइम पायो भने चाहिँ अलिअलि छेउछाउतिर हिँडेर जान्छु। धेरै दिनभरि टाइम पायो भने चाहिँ म चाहिँ दिनभरि कता कता टाढोतिर हिँडेर आउँछु, यस्तो पो छ म त है। तर यहाँदेखि चाहिँ चिप्लिने डर रहेछ अलि है, अलि बाटो लग्याउँदो गर्छ
मोटर
मोटला माझे गोमो डोकेर लामसँग र धेरै ठिलेर। खोलाहरू पनि छ है, हजुरहरूले खोला देखाउँला भरे। खोला खोला हजुरहरूले सुन्दै होला है तल, त्यहाँ चाहिँ खोला हो, त्यो कराउँदै गरेको चाहिँ खोला म देखाउँला अहिले यहाँ है, यहाँबाट एकछिनमा उकालो हिँड्दा चाहिँ साह्रो पर्छ है। अहिले त ओह्रालो त एकदम स्पिडले हिँड्दैछ, स्पिड। अब फर्किँदा चाहिँ पसिना निस्किन्छ, फर्किँदा चाहिँ साह्रो पर्छ। खोला कराउँदैछ, देखाउँ भनेको त खोइ तलतिर पुल यहाँबाट देख्दैछ। यो चाहिँ अघि आएको भए चाहिँ यहाँ आइपुग्थ्यो है, अघि आएको भए चाहिँ यहाँ आइपुग्थ्यो। अहिले चाहिँ सर्टकट
यो मोटर लाम कर
यो चाहिँ गाडी जाने ठाउँ, गाडी अघि आएको भए यहाँ आएबाट आइपुग्थ्यो। अब त तिनवटा पो भएछ ब्रिज त। यहाँ यतापट्टि पनि खोला रहेछ, खोलै खोला। फेरि यतापट्टि ठुलो खोला छ, गोरा यसरी लान्छ सामान यसरी लान्छ है माथि सन्दकफूतिर, माथि पहाडतिर। यहाँदेखि चाहिँ खोला कतिको छ अरे दाजु, यहाँ चाहिँ खोला ठुलो खोला रहेछ। यहाँदेखि चाहिँ उकालो छ होटल र होमस्टेहरू, होटल होमस्टे गोरा। यसरी लान्छ सामान चाहिँ माथितिर चाहिँ। सबै होमस्टे हो, सामान यसरी लान्छ है गोरामा। हामी चाहिँ आइपुग्यो। यहाँ चाहिँ होमस्टे होटलहरू, होटल होमस्टेहरू रहेछ। टक आयो टक रहेछ होमस्टेहरू। हामी चाहिँ पुलमा आइपुग्यो। पुलको छेउमा चाहिँ, तर पुल चाहिँ भर्खर बनाउँदै रहेछ है, अलि फिनिसिङ भयो, ओपनिङ भएको छैन अरे। र पनि गाडी चाहिँ हिँड्दैछ माथि। हामी पनि हिजो त्यहाँबाट आएको है, त्यहाँबाट आएको है। यो पुलबाट पुल बन्छ भने चाहिँ कता तलबाट आउँछ अरे गाडी, तल कता खोला नाघेर यो चाहिँ पहिला पहिलाको पुल, तर अहिले पनि युज हुँदैछ। अन्त हामी चाहिँ नयाँ पुल देखाउनेको लागि सिक्किम पुग्छ, सिक्किम जान पुग्छ अरे यहाँबाट चाहिँ सिक्किम।
यहाँबाट सिक्किम जाने बाटो, सिक्किम।
यो चाहिँ नयाँ पुल, नयाँ पुल, यो चाहिँ नयाँ पुल है, नयाँ पुल। एकतर्फ यहाँदेखि चाहिँ यसरी छ। वाह वाह आमामामा, यो चाहिँ गभर्मेन्टको होमस्टे बनेको जस्तो लाग्यो, खोइ के हो कि है, एक्ज्याक्टली त थाहा छैन के हो कि है। यहाँ पुरानो पुल, हामी चाहिँ ऊ पहाडदेखि आएको, अब फर्केर जानुपर्छ, दुईजना खाली छ। पुरानो पुल देखाउ, पुरानो पुलदेखि देखाउँछ है त हजुरहरूले, पुरानो पुलदेखि। यहाँदेखि चाहिँ हिँडेर जान्छ ट्रेकिङमा है। यहाँदेखि कोही सिक्किममा जान्छ, कोही यहाँदेखि नेपाल बोर्डर, इन्डिया नेपाल बोर्डरतिर जान्छ यहाँबाट। यहाँदेखि चाहिँ सिक्किम पुग्छ अरे। म यहाँदेखि चाहिँ गएको छैन एकताल पनि है। यतापट्टि चाहिँ 4-5 चोटि गएको, 4-5 चोटि। यो चाहिँ पुरानो हजुर पुरानो पुल है, जलङ्गी पुल के भन्छ यस्तो, जलङ्गी पुल पुरा हालिन्छ यो चाहिँ, पुरा हालिन्छ है। उता नयाँ पुल, वाह माथिबाट खोलाबाट हिँड्दैछ गाडी। हामी चाहिँ ऊ माथि पहाड, त्यहाँदेखि जलङ्गी पुल निकै राम्रो बनाउनु भएछ यहाँ चाहिँ पुल। बाब्रे बाब्रे, लाग्दो रहेछ, हालिँदैछ पुरा पुरा हालिँदैछ। हामी चाहिँ उतापट्टि सामान गएर आउन है। आमा हुन त दामी बनाउनु भएछ यो पुल पनि। एक त चाहिँ यो पानीले लगेको थियो है पुलहरू, पुल योहरू सबै। अहिले चाहिँ अलि राम्रो भएछ है। पानी पर्दैछ, जानुपर्छ होला फर्केर। पानी पर्यो पानी, ऊ माथि पुग्नुपर्छ त हौ हामी त। ऊ माथि अबै जाँदै गयो है, फर्केर जानुपर्छ। पानी आउँदैछ पानी। ए यहाँ रहेछ नि सिरीखोला, सिरीखोला बस। परेको बेलामा चाहिँ बिजोक हुने रहेछ यो बाटो यस्तो हेर्दा चाहिँ। अब चाहिँ फर्किँदैछ, पानी पऱ्यो है, फर्किँदैछु है। छेउछाउतिर यस्तो ढुङ्गाहरू रहेछ, यस्तो ढुङ्गाहरू। अहिले चाहिँ यो बाटोबाट जाँदैछु घुमेर। अघि सर्टकट आएको थिएँ है, सर्टकट। अब फर्केर जाँदा चाहिँ अलि घुमेर टाढो यो थक्छ नि है, त्यहाँ के अरे सर्टकट जाँदा कस्तो थक्छ उकालो, सिँढी सिँढी छ। त्यसले गर्दा हामी चाहिँ यहाँबाट जाँदैछ। मेरो के हो क्यामेरा छोप्दैछ के हो पानीले। साथी आउँदैछ पछाडि पछाडि। 5जनादेखि 2जना खालि आयो, खालि 2जना। यहाँदेखि चाहिँ उता खोला।
खोला यहाँ रेस्ट गरेर बसिरहेको रहेछ। अब यहाँदेखि माथि हिँड्छ होला यिनीहरू बिचरा सामान बोकेर, कस्तो ठुलो ठुलो ढुङ्गाहरू रहेछ। ल त यहाँबाट दामी देख्दैछ त। उता पुलमा गइरहेको हामी चाहिँ। ओ हेर्न माथि कत्रो फरेस्ट छ अन्त, डरलाग्दो फरेस्ट, कत्रो कत्रो रुखहरू। आमा थाक्यो, उकालो साह्रो पर्छ। यो चाहिँ के गरेको पहिलादेखि मान्छे थिएन त यो माथि। Good evening, good evening सबैजनामा गुड इभिनिङ छ साथीहरूले सबैजनालाई।
दबाई खायो तपाईँले?
म चाहिँ यहाँ बसिरहेको छ है, फुल हेर्दै फुल यहाँ फुल।
अहिले म आउँदैछु ल।
आमा हो, यो त कति कालो दामी हो। ल आज चाहिँ यहाँ एन्ड गर्नुपर्छ होला है सबैजनालाई, किन भन्दा अलिक कस्तो कस्तो भइरहेको छ ग्यास्ट्रिकले है। मेरो हिजो त्यो सिरी खोलाको है डोगहरू त्यो खोलाको ऊ तलको खोलाको बनाएको थिएँ आज, त्यहाँ हेरिदिनु होला आजहरूले सबैजनाले कन्टिन्यू हेरिदिनु होला है। त्यो भन्दै आज चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला। सबैजनालाई यहाँ वरिपरि जङ्गल देखाउँदै यहीँ बिदा माग्छ है सबैजनालाई। आजको लागि चाहिँ बाई बाई।